दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन चिकित्सा शिक्षा क्षेत्र सुधारको माग गर्दै आएका डाक्टर गोविन्द केसीले राजनीतिक दलका शीर्ष नेताहरूले माफियासँग मिलेर शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापार गरिरहेको आरोप लगाएका छन्। राजधानीमा पत्रकार सम्मेलन गर्दै डाक्टर गोविन्द केसीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई राजनीतिक दलहरू नेताले माफिया र बिचौलियासँग मिलेर व्यापार गरेको आरोप लगाएका हुन्। सबै स्वास्थ्य र शिक्षण स्वास्थ्यहरूमा आफ्ना कार्यकर्ताहरूका भर्ती केन्द्र बनाएर धराशायी बनाइरहेको आरोप उनले लगाएका छन्। उनले भने सबै स्वास्थ्य र शिक्षण संस्थाहरूमा आफ्ना कार्यकर्ता भर्ती गर्ने दोहन गरेर खाने भाँडो बनाइरहेको र त्यसपछि धराशायी बनाइदिने गरेको बताएका छन्। शिक्षा र स्वास्थ्य सेवा मूलक क्षेत्र हो। अहिलेका राजनीतिक दलहरूले शिक्षण र स्वास्थ्य संस्थालाई नाफामूलक क्षेत्रको रूपमा व्यापार गरिरहेका छन्, उनले बताएका हुन्। शीर्ष नेताहरू माफिया, बिचौलिया र दलालहरूसँग मिलेर व्यापार गरिरहेका छन्, डाक्टर केसीले भनेका छन्। डाक्टर गोविन्द केसीले पुँजीवादी भनिने देशहरू समेत शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापारीकरण नगरी गुणस्तर कायम सफल गर्न सफल रहेको उल्लेख गर्दै उनले नेपालमा भने जनतालाई दुःख दिने काम मात्रै भएको बताएका छन्। उनले भने नेपालमा समाजवादीहरूले जनतालाई शिक्षा र स्वास्थ्य निशुल्क हुन्छ भनेर भोट माग्न जान्छन्, तर दुई तिहाईको सरकार भएपछि पेटमा लात हान्दै नेपाललाई जनता नै गन्दिनन्, उनले बताएका हुन्। उनले आफूसँग भएका सम्झौताहरू कार्यान्वयनमा सरकार उदासीन देखिएको भन्दै निरन्तर खबरदारीको आवश्यकता रहेको बताएका छन्। डाक्टर गोविन्द केसीले 19औं अनसनका समयमा आफूसँग भएका सम्झौताहरू कार्यान्वयनको कुरा कहाँसम्म पुग्यो भनेर उनले प्रश्न समेत गरेका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले 19औं सत्याग्रह र त्यस अघिका सत्याग्रहका सम्झौता कार्यान्वयन नभएको भन्दै चर्को आलोचना समेत गरिरहेका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले 19औं सत्याग्रहमा भएको सम्झौताको पनि कार्यान्वयन प्रक्रिया कहाँ पुगेको छ भनेर प्रश्न गरिरहेका छन्। 19औं सत्याग्रहमा भएका सम्झौतामा केही तत्काल गरिहाल्नु पर्ने र अरू लामो समय लाग्ने तर काम सुरु गरिहाल्नु पर्ने बुँदाहरू भएकोले कार्यान्वयन प्रतिक्रिया बारे डाक्टर केसीले चासो दिएका हुन्। डाक्टर केसीले सरकारले यसअघि बारम्बार सम्झौता विपरीत काम गरेकोले सरकारलाई खबरदारी गर्नुको विकल्प नभएको बताएका छन्। साथै सम्झौता कार्यान्वयन भएमा मेडिकल शिक्षणको गुणस्तर कायम राख्ने दिशामा नेपालले ठूलो फड्को मार्ने उनको भनाइरहेको छ। सरकारले स्वास्थ्य र शिक्षामा पनि व्यापार गरेर जनतालाई सेवा दिन कुनै चासो नदेखिएको आरोप लगाएका छन्। सम्झौता कार्यान्वयन नभए 20औं सत्याग्रह सुरु गर्ने डाक्टर गोविन्द केसीले चेतावनी दिएका छन्। दर्शकबिन जनतालाई जनतै नगन्ने सरकारले के गन्थ्यो र डाक्टर गोविन्दलाई? दर्शकबिन यसैबीच कोरोना भाइरस संक्रमितको उपचारमा खटिएका स्वास्थ्य कर्मीलाई जोखिम भत्ता नदिएको भन्दै वीर अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी आन्दोलित भएका छन्। स्वास्थ्यकर्मीले बिहिबार बिहान 10:30 देखि 11:30 बजेसम्म कालोपट्टि बाँधेर अस्पताल परिसरमा धरना दिएका छन्। अस्पतालले संक्रमण व्यवस्थापनमा खटिँदा गुणस्तरीय स्वास्थ्य सुरक्षा सामग्री नदिएको, समयमा तलब नदिएको, कोभिड भत्ता नदिएको, ज्यालादरी भनेर दशैं तिहारमा भत्ता नदिएको, एक दिनको तलब कट्टा गरेर दिएको, उपयुक्त स्रोत सामग्री नदिएको आन्दोलित स्वास्थ्य कर्मीहरूको भनाइरहेको छ। अस्पताल प्रशासनले धम्कीपूर्ण शैलीमा हप्ताको 96 घण्टासम्म काम गराएको लगायतका माग राख्दै हिजो मात्रै वीरका आकस्मिक विभाग 16 जना डाक्टरले सामूहिक राजीनामा दिएका छन्। अस्पतालमा हालसम्म 200 भन्दा धेरै स्वास्थ्यकर्मी संक्रमित भइसकेका छन्। कोरोना भाइरस लागेका नागरिकहरूले उपचार खर्च आफै बेहोर्नु पर्ने भन्ने सरकारलाई यति बेला झड्का लागेको छ। सरकारले कोरोना संक्रमितको उपचार निशुल्क गर्ने तयारी गरिरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले संक्रमितहरूको निशुल्क उपचारका लागि मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने तयारी गरिरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले निशुल्क उपचारका सम्बन्धमा सर्वोच्च अदालतले निर्णय गरेको प्राप्त गरेपछि फैसला अनुसार निर्णय मिलाउने गरी मन्त्री परिषदमा प्रस्ताव लाने बताएका छन्। शुक्रबार शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा उनले भनेका छन्, अदालतबाट हामीले निर्णय प्राप्त गरिसकेका छौँ। त्यो पत्र प्राप्त गरिसकेका पछि फैसला अनुसार निर्णय मिलाउने गरी मन्त्री परिषदमा प्रस्ताव लैजानु पर्ने हुन्छ, उनले बताएका हुन्। यसअघि सर्वोच्च अदालतले कोरोना संक्रमितको उपचार निशुल्क गर्नु भन्ने परमादेश सरकारका नाउँ जारी गरेको थियो। अधिवक्ताहरू केशव जङ केसी र लोकेन्द्र ओलीले एउटा रिट दायर गरेपछि त्यसमाथि गत असोज 15 गते सर्वोच्च अदालतले सुनवाई गर्दै सबै कोरोना संक्रमितको उपचार निशुल्क गराउन सरकारका नाममा परमादेश जारी गरेको थियो। सरकारले परमादेश पुनरावलोकन गर्न निवेदन दिएको थियो, तर स्वास्थ्य मन्त्रालयले दिएको उक्त निवेदन सर्वोच्चले बिहिबार सिधै अस्वीकृत गरेर सरकार निर्णय सच्याउने तयारीमा लागेको बताइएको छ। यसअघि कोरोना संक्रमितको उपचारमा लाग्ने खर्च स्वयं नेपाली नागरिकले अर्थात् संक्रमितले नै बेहोर्नु पर्ने निर्णय सरकारले गरेको थियो। यो निर्णयसँगै सरकार आफ्नो दायित्वबाट पन्छिएको भन्दै यति बेला चौतर्फी रूपमा केपी शर्मा ओलीको सरकारलाई आलोचना गरिरहेका छन्। दर्शकबिन, सर्वोच्चको एक्सनपछि सरकारको रियाक्सन कोरोनाको उपचार निशुल्क गर्ने तयारी गरिरहेको छ। तपाईहरूले यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिनु नभुल्नुहोला। दर्शकबिन, यति बेला नेपाली नागरिकहरू रोडमा भोकै भोकै मर्न बाध्य भएका छन्, तर पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली प्रधानमन्त्री भने नेपालको कुर्सी अर्थात् प्रधानमन्त्री कुर्सीको लागि तानातान गरिरहेको अवस्था छ। सामाजिक अभियन्ताहरूले भनिरहेका छन्, प्रधानमन्त्री ज्यू पार्टीभित्रको जोड घटाउमा व्यस्त छन्, स्वास्थ्य मन्त्री ज्यू भने उपचारको शुल्क तोक्नमै मस्त छन्। यस्तै असंवेदनशीलता र विवेकहीनताकै कारण फ्रन्टलाइनका स्वास्थ्यकर्मी सुरक्षा नपाएर राजीनामा दिने बाध्य भएका छन्। उपचार पाउन सक्ने बिरामी उपचार नपाएर मर्न पनि बाध्य भइरहेका छन्। यस्तो अवस्था आएको छ। अझ राजीनामा दिए देश डुब्छ रे भनेर निर्लज्ज अभिव्यक्ति दिएको भन्दै यति बेला सामाजिक सञ्जाल फेसबुक प्रयोगकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। दर्शकबिन, तपाईहरूले मनमा लागेको प्रतिक्रिया अवश्य दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला भन्दै अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।